प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्री राजन राई आज ताप्लेजुङ जिल्ला फुङलिङ सदरमुकामको खेलकुद विकास कार्यालयमा आइपुग्नु भएको छ। यस कार्यालयमा अनुबन्ध तथा स्वागत सम्मान गणेश माबुले गर्नुभएको छ र कभर होलको माग गरिएको छ।
विकास मन्त्री राजन राईज्यूलाई प्राप्त गरेका छौँ। यो एउटा ऐतिहासिक कुरा हो र उहाँलाई समग्रमा यो जिल्ला खेलकुद विकास समिति सम्पूर्ण जिल्ला, यो ताप्लेजुङ जिल्लाका सम्पूर्ण खेलाडीहरूको तर्फबाट, समितिहरूको तर्फबाट म हार्दिक स्वागत गर्दै यो जिल्लामा उहाँ पाल्नुभयो, पहिलो पटक आउनु भएको छ र हामीले यो जिल्लाको समस्याको बारेमा केही कुराहरू अहिले अध्यक्षज्यूले बताउनुहुनेछ र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई छोटो स्वागत व्यक्त गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष अनिता पन्नाकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आजको यस चाहिँ हाम्रो भेटघाट तथा सम्मान कार्यक्रमका अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री आदरणीय राजन राईज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर आज चाहिँ हाम्रो ताप्लेजुङ जिल्लामा हाम्रो आदरणीय मन्त्रीज्यू आउनु भएको छ, उहाँलाई हार्दिक हाम्रो स्वागत गर्न चाहन्छौँ। त्यसै गरी उहाँको चाहिँ ताप्लेजुङ पहिलो यात्रा रहेको छ। त्यसै गरी यहाँको ताप्लेजुङ बसाइ चाहिँ एकदमै चाहिँ सुखद रहोस्, फलदायी बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी आउने दिनहरूमा यहाँ चाहिँ आजकै दिनबाट उहाँहरूले चाहिँ यहाँ चाहिँ जिल्ला खेलकुद विकास समितिको चाहिँ अवलोकन गर्नुहुनेछ। साथै चाहिँ सामाजिक, आर्थिक, भौतिक तथा चाहिँ हाम्रो खेलकुद विकासको क्षेत्रमा चाहिँ विकास, विस्तार र प्रबन्धन गर्न चाहिँ आजैबाट चाहिँ उहाँले चाहिँ विभिन्न तवरबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र फेरि पनि उहाँलाई चाहिँ ताप्लेजुङ जिल्ला खेलकुद विकास समितिको तर्फबाट हामी सम्पूर्ण परिवारको तर्फबाट स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम।
औपचारिक भेटघाट कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रदेश खेलकुद माननीय सामाजिक विकास मन्त्री राजन राईज्यू, मन्त्रीजीको स्वकीय सचिवज्यू, हाम्रा जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष, हाम्रो नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष होइन, हाम्रो 2 का वार्ड अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरू, सबैमा नमस्कार र नमन टक्राउन चाहन्छु। समयको पाबन्दीलाई ध्यान दिँदै उहाँ मन्त्रीज्यूको चाहिँ कार्यक्रममा एकदम टाइट भएको कारणले म छोटकरीमा यहाँको जिल्ला खेलकुद विकास समितिको आवश्यकता र केही समस्याहरू र त्यो समाधानको बाटो त अब मन्त्रीज्यू समक्ष नै यो अब बाटो नै हुनेछ भन्ने आशा राखेर म केही कुराहरू मन्त्रीज्यू समक्ष म राख्न चाहन्छु। ताप्लेजुङ जिल्ला खेलकुद विकास समितिमा अत्यावश्यक कुराहरूलाई विशेष गरेर म अत्यावश्यक कुरालाई चाहिँ विशेष फोकस गरेर केही कुराहरू राख्न चाहन्छु बुँदागत रूपमा। सर्वप्रथम चाहिँ पूर्वाधार विकास अन्तर्गत खेलकुदको पूर्वाधार विकासको निम्ति भौतिक संरचना निर्माण गर्नको निम्ति हामीलाई एउटा इन्डोर बहुउद्देश्य कभर्ड हल निर्माण गर्न अति आवश्यक देखेको छु मैले। पछिल्लो यहाँ जब म जिल्ला खेलकुद विकास समितिमा नियुक्ति भएर आए पछाडि त्यसको लागि यो आबमा आर्थिक वर्षको नीति तथा कार्यक्रममा बहुउद्देश्य कभर्ड हल, इन्डोर कभर्ड हल निर्माणको निम्ति नीति तथा कार्यक्रममा बजेट विनियोजन गरी सहयोग गरिदिनु हुनको निमित्त माननीय मन्त्रीज्यू समक्ष यो आग्रह निवेदन, मौखिक निवेदन गर्न चाहन्छु अहिले। र हामीलाई अर्को अति आवश्यक कुरा, हामीसँग कार्यालय छ, यत्रो कार्यालयमा जम्मा एकजना हाम्रो कार्यालय प्रमुखज्यू बसिराख्नु भएको छ एक्लै। अब नियुक्ति भएर म जब आएँ हेरेँ कार्यालय छ, ठुलै छ भवन, जम्मा कर्मचारी एकजना। अब यहाँ कसले सरसफाइ गर्ने के गर्ने बिजोग देखेँ, धुलै धुलो सबै होइन, लथालिङ्ग, कार्यालय नै जीर्ण अवस्थामा गइसकेको जस्तो, एक वर्ष दुई वर्षमै बनिएको, दुई चार वर्षमै चाहिँ जीर्ण होला जस्तो अवस्था भइसक्यो। यसको लागि चाहिँ एउटा पहिलो नम्बरमा हामीलाई कार्यालय सहयोगी एकजना अति आवश्यक देखिएको, त्यो पछाडि हामीलाई अर्को दोस्रो आवश्यकता पाले पनि देखिएको छ यहाँ। पाले पियन जस्तै होइन र सर? पाले गेटकी जस्तै। अनि अर्को समस्या, अब समस्या भन्दा नि आवश्यक कर्मचारीको कुरा, हामीलाई सहायक स्तरको एउटा कर्मचारी अनि सहायक स्तरको एकजना कर्मचारी पनि आवश्यक देख्छु म यहाँ। अनि एकजना कम्प्युटर अपरेटरको पनि आवश्यक छ। चौथोमा
म चाहिँ फुटबल ताप्लेजुङमा
कम्प्युटर अपरेटर चाहिँ आवश्यकै देखियो।
हजुर, मेरो अशोक चेम्जोङ।
अहिले तुरुन्तै आवश्यकताको कर्मचारी लगायत चाहिँ भौतिक पूर्वाधारको विषयमा म यति नै राख्न चाहन्छु। र अन्य कुरा प्रतियोगिताको सम्बन्धमा अहिले पछिल्लो समय खेलकुद क्षेत्र चाहिँ अलिकति खस्केको जस्तो हैन, के नपुगेर के नभएर अब राज्यबाट चाहिँ अलिकति खेलकुद क्षेत्रमा लगानीको कम भएको हो कि हैन, त्यो भएको कारणले अहिले तुरुन्तै धेरै नसके पनि प्रदेशबाट चाहिँ हामी के आशा राख्छौँ भने तुरुन्तै प्रत्येक वर्षमा प्रत्येक खेलकुद विधाको चाहिँ जिल्ला स्तरीय गेमहरू चाहिँ गराउने त्यो वातावरण क्रिएट गरिदिनुको लागि पनि म अनुरोध गर्छु। त्यसको लागि आवश्यक बजेटकै आवश्यक पर्छ हैन सर? त्यो प्रतियोगिता सञ्चालन गर्नको लागि चाहिँ विशेष गरेर अब आवश्यक बजेट विनियोजनको लागि पनि म मन्त्रीज्यूलाई आग्रह अनुरोध गर्दछु। र अन्य अब खेलकुदलाई एउटा उचाइमा पुर्याउनको लागि खेलकुदलाई अनुशासित ढङ्गबाट र मर्यादित ढङ्गबाट अगाडि बढाउनको निमित्त हामीलाई खेलाडीहरूलाई गाइड गर्ने कोचको आवश्यक पर्छ। कोच बिनाको खेलाडीहरूले त्यति धेरै माथि लक्ष्य चुम्न सक्छ जस्तो लाग्दैन। त्यसको लागि लक्ष्यमा पुग्नको लागि राम्रो खेलाडीहरूलाई लक्ष्यमा पुर्याउनको निमित्त कोचहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसले गर्दा सकिन्जेलसम्म सक्दो कोचहरूलाई कसरी चाहिँ अब प्रत्येक जिल्लामा चाहिँ नियुक्ति गरेर पठाउन सम्भव छ, त्यसको ऐनहरू के छ, त्यो अनुसार अब मन्त्रीज्यूले पनि अलिकति बढी जोड गरिदिनुहुन्छ भन्ने आशा। सकभर सबै विधाको कोचहरू अब नसक्दाखेरि विशेष विशेष विधा खेल विधाहरू जस्तै फुटबल भयो, भलिबल भयो, ब्याडमिन्टन भयो, कराते भयो, तेक्वान्दो हैन, यो अलिकति बढी अहिले हाम्रो जिल्लामा चाहिँ हैन सर, हाम्रो जिल्लामा विशेष गरेर त्यसको चाहिँ त्यो सम्बन्धी प्रशिक्षकहरू, खेल प्रशिक्षकहरू चाहिँ यहाँहरूले हामीलाई पठाइदिनु हुन्छ भन्ने एउटा आशा राख्दै र आग्रह पनि गर्न चाहन्छु। र अर्को अन्त्यमा केही अब यो नौ राष्ट्रिय खेलकुदको कुराहरू आइरहेको थियो। नौ राष्ट्रिय खेलकुद सम्पन्न गर्नको निमित्त जिल्ला छनौट म्याच र प्रदेश छनौट म्याचको विषयमा अब मन्त्रीज्यूले नै यो प्रश्न पारिदिनुहुन्छ भन्ने म विश्वस्त छु। र अन्त्यमा हाम्रो यो अनौपचारिक भेटघाट कार्यक्रममा माननीय मन्त्रीज्यूको यो गरिमामय उपस्थितिले हाम्रो कार्यालय टिम लगायत अब सम्पूर्ण खेलाडी, खेलप्रेमी साथीहरू एउटा उत्साहित भएको महसुस भएको छ।
र सम्पूर्ण साथीहरूमा एउटा ऊर्जा थपिएको हामीले अनुभूति गरेको छौँ। यसर्थ मन्त्रीज्यू, माननीय मन्त्रीज्यूलाई अब विशेष धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। उहाँले यो जिल्लाको खेलकुदमा नगरी नहुने अति आवश्यक कुराहरू चाहिँ मन्त्री समक्ष राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरेर छोटो मन्तव्य व्यक्त गरिदिनु हुन माननीय सामाजिक विकास मन्त्री राजन राईज्यूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कार्यालय प्रमुखज्यू, जिल्ला खेलकुद विकास समितिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, खेलकुदसँग सम्बन्धित आदरणीय साथीहरू, यहाँहरूलाई म अत्यन्तै विनम्रतापूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। म चाहिने यो गौरवको पल भन्नुपर्छ, तपाईहरूको सुन्दर जिल्लामा पहिलोपल्ट आउने गौरव प्राप्त गरे। यहाँको हरेक कुराले मलाई चाहिने प्रभावित गरेको छ। यहाँका प्राकृतिक सौन्दर्य, यहाँको चाहिने एक किसिमको समुन्नति, अरू ठाउँका तुलनामा हेर्दाखेरि यहाँको समुन्नतिले पनि एक किसिमको प्रभाव पारेको छ। र आज यो खेलकुद विकास समितिको हलमा यहाँहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। म सामाजिक विकास मन्त्रालयको तर्फबाट मन्त्रीको हैसियतले यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरो छैन, यहाँहरूले केही मागहरू पनि मन्त्रालयलाई मन्त्रीको हैसियतले मलाई राख्नु भएको छ। म चाहिने यो खेलकुदको उन्नयनमा यथासम्भव हाम्रो सामर्थ्य अनुसार, स्रोत अनुसार हामी लागिरहेको छौँ। यो बेला चाहिने खेलकुद विकास बोर्ड निर्माण भएको छ। खेलकुद विकास बोर्डले पछिल्लो चरणमा स्मुथली कामहरू पनि गरिरहेको छ। खेलकुद विकास बोर्ड पहिला पनि थियो बनाएको, योभन्दा अघिल्लो सरकारले खेलकुद विकास बोर्ड बनाएको थियो, तर त्यो खेलकुद विकास बोर्ड नामका लागि मात्रै थियो। तर यो पछिल्लो चरण खेलकुद विकास बोर्डले आफ्नो गतिविधिलाई तीव्रतर रूपमा अगाडि बढाएको छ। जिल्ला खेलकुद विकास समितिहरू हामीले निर्माण गरेको छौँ र सीमित पनि हाम्रो साधन स्रोतका आधारमा सीमित रकमहरूलाई चाहिने पनि पठाउने कोसिस गरिएको छ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र कस्तो भने यो खेलकुदका कामलाई तीव्रतर अगाडि बढाउनको लागि अघि अध्यक्षज्यूले चाहिँ राष्ट्रिय खेलकुद, नौ राष्ट्रिय खेलकुदका सन्दर्भमा चर्चा गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषदले यही वर्षभित्र राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने भनेको थियो, तर पछिल्लो चरण केही समयका लागि त्यो पोस्टपोन गरेर आगामी आर्थिक वर्षको भदौ असोज महिनामा गर्ने भनेर भनेको छ। त्यो एक किसिमले राम्रै पनि भयो, हामीले पुरा तयारी गर्न पाइएको थिएन। अब तयारीका सिलसिलामा हामी जान्छौँ र यही बीच यो आर्थिक वर्षभित्र यो चाहिने जेठ मसान्तभित्र दुई खालको प्रतियोगिता, एउटा फुटबल, अब तयारी गर्नको लागि पनि स्वाभाविक रूपमा तपाईँहरूलाई थाहा छ, तयारी गर्नका लागि पनि केही समय चाहिन्छ नै। त्यो तयारीका सिलसिलामा फुटबल, तेक्वान्दो लगायत केही गेमहरू गर्दैछौँ हामीले। अनि यो प्यारा गेम पनि यही बिचमा विशेष गरी चाहिने बैराहरू, यो शब्द मिल्छ, बैरा भन्नु उहाँहरूले नै आफैले भन्नुहुन्छ, बैराहरूका लागि पनि प्यारा गेमहरू पनि आयोजना गर्दैछौँ। मैले यो सन्दर्भ कुन अर्थमा चर्चा गर्न खोजेको भने खेलकुदको कामलाई केही हदसम्म अगाडि बढाउनको लागि हामीले कोसिस गरिरहेको छौँ र अध्यक्षज्यूले समितिको तर्फबाट केही मागहरू राख्नु भएको छ। एकदम जेन्युन माग छ, जेन्युन माग छ। यो खेलकुदको भवन चाहिँ निकै राम्रो, अरू जिल्लाका तुलनामा राम्रो छ। यो कबड हल चाहिँ नि यहाँ रहेनछ। अब उहाँ सरले तपाईँले देखाउनु भएको छ, यो एकदम सीमित छ। यहाँ चाहिँ खेलकुद हाम्रो जमिन छ छैन यहाँ यो जमिनमा हामी के कोसिस गर्छौँ भने हामीसँग एउटा तपाईँहरूलाई मैले आग्रह के गर्नुपर्छ भने एकदमै सीमित स्रोत र साधन छ, तर यहाँ चाहिँ खेलकुदको एउटा कबडाको तयारी गर्नको लागि हामीले कोसिस गर्छौँ। यो कुरा म तपाईँहरूको सामु राख्न चाहन्छु। र अब जिल्लाको यो खेलकुदको लगानी बजेट तर्जुमाका बारेमा पनि हामीले तयारी गरिरहेको छौँ। के कस्तो हुन्छ समानुपातिक रूपमा हामीले त्यो कुरो चाहिँ कार्यान्वयन गर्ने कोसिस गर्नेछौँ भन्ने कुरो राख्दै तपाईँहरूलाई फेरि धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।